फल्नाको छोरी चाहिँ बिग्रियो है, अब यो क्षेत्रमा लाग्यो, अब यसले केही गर्न सक्दैन, अब यो यत्तिकै बिग्रियो भन्ने कुरामा जुन थिङ्कहरू मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ भन्छ होइन। अब मन पराउने मान्छेहरू त भेटिन्छन् होइन। 16-17 वर्ष उमेरमा जस्तै भए पनि राम्री देखिन्छ अरे, आँखै राम्रो हुन्छ, हर चाहना न हो होइन, गर्न मन लागि नै हाल्छ। आमा बुवालाई अब सुरुमा चाहिँ फ्यामिलीको सपोर्ट थिएन नै। अब पक्कै पनि यी कुरामा media line, film industry, music industry भन्ने बित्तिकै मान्छेमा छिट्टो भनेको अब।
मनोरञ्जन नेपाल।
नमस्कार दर्शकवृन्द, आज पनि म उपस्थित भइसकेको छु तपाईँ पूर्व मेचीबाट पश्चिम महाकालीसम्म अनि संसारैभरिबाट आतुर मनमा म निकेश राईको तर्फबाट सम्पूर्ण मनोरञ्जन नेपाल हेरेर बस्नुहुने तपाईँ दर्शकवृन्दहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष विभिन्न विषयहरूलाई जोडेर अनि विभिन्न कलाकार, नयाँ पुराना र विभिन्न क्षेत्रको कलाकारलाई हामी समेट्ने गर्छौँ, लिएर आउने गर्छौँ। कुनै बेला गीत सङ्गीतको माध्यमबाट, कुनै बेला एउटा कुराकानीको माध्यमबाट, कुनै बेला एउटा व्यक्ति विशेष, ठाउँ विशेषको गतिविधिहरूलाई जोड्दै मनोरञ्जन नेपाल अगाडि बढिरहेको छ। दर्शकवृन्द, तपाईँले थाहा नै छ, लाग्छ तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गरिहाल्नुहोस् ताकि तपाईँ जस्तै एउटा मनहरूमा यो भिडियो पुग्न सकोस्। यतिखेर चाहिँ आज विशेष गेस्ट मसँग हुनुहुन्छ, उत्तिकै राम्री कामको कुरा गर्नुहुन्छ भने तपाईँ पहिलोपल्ट म भन्दैछु कि उहाँ आफैमा यति अब्बल व्यक्तित्व हो कि नेपाली कलाकार क्षेत्र, त्यो पनि मोडलिङ क्षेत्रमा उहाँ केही समयको अन्तरालमा नै निकै सफलता हासिल प्राप्त गरिसक्नु भएको छ। जो हुनुहुन्छ मिना मादिन। उहाँले 2 दर्जनभन्दा बढी म्युजिक भिडियोहरू गरिसक्नु भएको छ भने विशेष गरेर उहाँ कोरियोग्राफी अनि सँगसँगै उहाँ क्यामराम्यान पनि हुनुहुन्छ, उहाँ एडिटर पनि हुनुहुन्छ, सँगसँगै उहाँ होस्ट पनि हुनुहुन्छ। एकदमै सबै कुराले भरिपूर्ण व्यक्तिलाई स्वागत गर्न पाउँदा, मनोरञ्जन नेपालको साथमा उहाँलाई ल्याउन पाउँदा एकदमै मलाई पनि गजब खुसी लागिरहेको छ। विशेष गरी मिनाजी, तपाईँलाई स्वागत छ।
धन्यवाद। मनोरञ्जन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई म मिना मादिनको नमस्कार।
जस्तै प्रशंसै प्रशंसा, तपाईँको एउटा कामको प्रशंसा गर्दाखेरि म थाक्न क्या।
त्यसको लागि धन्यवाद, तर म त्यस्तो प्रशंसा गर्न लायकको मान्छे चाहिँ छैन।
होइन, त्यसो भन्दा पनि तपाईँको काम, तपाईँले जुन एउटा गर्दै हुनुहुन्छ नि, त्यो चिज जो तपाईँले आँट्नुभयो त्यही चिज नै गजब हो क्या।
त्यसको लागि धन्यवाद होइन। अब सिक्ने प्रयासमा छु, गरिरहेको छु, कोसिस जारी छ, हेर्दै जाउँ कहाँसम्म गर्न सकिन्छ।
विषयवस्तुतिर नै हामी जाउँ होइन। जस्तै एउटा कलाकारिता क्षेत्रलाई अँगाली राख्दा र सँगसँगै पछि कलाकारिता क्षेत्रसँगै आधारित एउटा टेक्निकल चिजहरूमा हात हालिराख्दा कस्तो लाग्दो रहेछ?
टेक्निकल पक्ष र कलाकारिता पक्षमा निकै नै गाह्रोको विषय हो, किनभने टेक्निकल पक्षमा भनेको सानो सानो त्रुटिहरूलाई याद गरिएको हुन्छ होइन। हुन त कलाकारिता क्षेत्रमा पनि अब त्यो चाहिँ अब सानैदेखि गरेर आएकोले त्यति साह्रो गाह्रो हुँदैन होइन, तर टेक्निकल पक्ष त भर्खर म सिक्दै मात्र छु नि त, गर्दै मात्र छु, त्यही भएर निकै नै फरक छ, गाह्रो छ यो विषय, एकदमै धेरै गाह्रो छ भनौँ न।
पक्कै पनि है, एकदमै गजब लाग्छ तपाईँ जस्तै एउटा जो व्यक्तिले आँट गर्नुभयो त्यसको लागि हामीले प्रशंसा गऱ्यौँ है। जस्तै अब टेक्निकल पार्ट सँगसँगै सिमेक्लुङ अनलाइनमा अहिले काम गरिराख्नु भएको छ है, यसको सिमेक्लुङको यात्रा कस्तो भइरहेको छ एउटा समग्रमा भन्नुपर्दा?
सिमिक्लुङ दर्पणको यात्रा अब स्टार्टिङ पोइन्टदेखि अहिलेसम्म गरिरहेको छु। लगभग हाम्रो 6-7 महिना, लगभग करिब करिब 1 वर्ष हुन हुनै लाग्यो होला होइन। स्टार्टिङ फेजमा अब निकै नै गाह्रो थियो लाग्थ्यो। अब अहिले त निकै नै अनलाइन मिडियाहरू होइन, युट्युब च्यानलहरू जताततै छ होइन। यहाँ हाम्रो सिमिक्लुङ दर्पण चाहिँ विशेष कला, भाषा, कला संस्कृतिमा बेसी आधारित भएकोले गर्दाखेरि बा यसले नटिप्ने हो कि नलिने हो कि भन्ने कुरामा धेरै गाह्रो थियो होइन। तर बिस्तारै हामीले गाउँ गाउँ गएर होइन, खोज गरेर, अब विभिन्न कार्यक्रमहरूमा खोज गरेर भाषा कला संस्कृतिलाई ल्याउने जोड कोसिस गरेर स्टार्टिङ फेजदेखि अहिलेसम्म आउँदा निकै नै धेरै नै राम्रो भइरहेछ जस्तो लाग्छ। सायद अवश्य पनि भविष्यमा धेरै नै प्रगति गर्छौँ होला भन्ने आशा राखेको छौँ।
एकदमै तपाईँको यो जोस जाँगर, तपाईँहरूले एउटा गर्नुभएको आशाप्रति हामी पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्छौँ है।
हजुर, धन्यवाद।
मिना मादिनसँग कुरा गरिराख्दा तारिफै तारिफको कुरा पनि दर्शक पनि अलिकति होइन मजा नआउन सक्छ।
मिना मादिन, कलाकार क्षेत्र सँगसँगै यो एउटा नेपाली म्युजिक इन्डस्ट्रीभन्दा अलिकति टाढाबाट हेर्नुपर्दा त्योभन्दा बाहेक अरू केही गर्नुहुन्छ तपाईँ?
अब मैले गर्ने भनेको मेरो क्षेत्र भनेको चाहिँ स्टार्टिङ मेरो मोडलिङ क्षेत्र नै हो होइन। अनि मोडलिङ गर्छु, अनि अहिले चाहिँ त्यही हो, युट्युबको अब टेक्निकल पक्षहरू सिक्दैछु, सिक्दै मात्र छु म। प्रोफेसनली एज अ म क्यामेराम्यान, म एडिटर, म आफूले आफूलाई भन्दिनँ, म विद्यार्थी मात्र हो। सिक्न कतिपय कुराहरू अब एज अ होस्टै पनि काम गर्दाखेरि ती पक्षहरू जान्यो भने आफूलाई अझै सहज हुन्छ कि भन्ने हिसाबले मात्र हो होइन। त्योभन्दा अलावा चाहिँ म चाहिँ पूर्वमा हाम्रो एउटा आफ्नै इभेन्ट म्यानेजमेन्ट छ, हाम्रो एउटा आफ्नै ब्यानर छ। त्यो ब्यानरमा प्रत्येक वर्ष कार्यक्रमहरू इभेन्टहरू गर्ने गर्छौँ, ब्युटी प्याजेन्टहरू गर्ने गर्छौँ। त्यसमा चाहिँ एज अ म कोरियोग्राफर काम गरिरहेको छु होइन। यो वर्ष पनि हामी गर्नेछौँ मिस टिन पूर्वाञ्चल, मिस नेवार पूर्वाञ्चल, यस्तो विभिन्न ब्युटी प्याजेन्टहरू हामी गर्ने गर्छौँ है। अब आगामी वर्षमा पनि फेरि नयाँ प्रोग्रामहरू लिएर आउँछौँ, त्यही भन्नुपर्छ।
वाह, एकदम साँच्चीकै राम्रो प्रशंसायोग्य कामहरू गरिराख्नु भएको छ, निरन्तरता रहिरहोस् पनि होइन। जस्तै यो कामहरू गरिराख्दाखेरि कतिको अप्ठ्यारो कुराहरू आउँछन्, जस्तै परिवारको सपोर्ट कस्तो छ?
अब पक्कै पनि यी कुरामा media line, film industry, music industry भन्ने बित्तिकै मान्छेमा छिट्टो भनेको अब नेगेटिभ पक्ष नै हुन्छ मान्छेको सोचमा। पहिला हुन्थ्यो, अहिले त अब निकै नै चेन्ज भइसक्यो, किनकि पहिला
जस्तै पनि यस्तो छ क्या, तपाईँले कुरा गरिराख्दा मैले बिचमा कुरा काटेँ होइन, जस्तै अझै नारी र पुरुषमा एउटा भेदभाव अझै पनि होइन, यो क्षेत्रमा काम गरिराख्दा झन् बिल्कुलै होइन, एउटा समाज साथी सङ्गीले हेर्ने दृष्टिकोणै फरक हुन्छ।
हजुर हजुर हजुर
तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ?
हो। तपाईँले एकदमै सही भन्नुभयो यो विषयमा चाहिँ होइन। छोरा मान्छे र छोरी मान्छेमा हेर्दाखेरि पहिलाको समाजभन्दा अहिले त निकै नै फरक छ होइन। पक्कै पनि छोरी मान्छेले अब यो क्षेत्रमा लाग्यो भन्ने बित्तिकै अब फल्नाको छोरी चाहिँ बिग्रियो है, अब यो क्षेत्रमा लाग्यो, अब यसले केही गर्न सक्दैन, अब यो यत्तिकै बिग्रियो भन्ने कुरामा जुन थिङ्कहरू अब पहिला हुन्थ्यो, अहिले त निकै चेन्ज भयो। सुरुमा स्टार्टिङमा चाहिँ अब मलाई नै मेरै ठाउँमा पनि, मेरै समाजमा पनि होइन, अब फल्नाको छोरी चाहिँ बिग्रिसक्यो, अब यो क्षेत्रमा लाग्यो, अब राम्रो थियो एक्कासी के भयो, यो के गर्दैछ यसले, के गरेको यो भन्ने कुराहरू थिङ्क थियो होइन। बिस्तारै आफ्नो लेभल, आफ्नो स्टेपलाई चाहिँ अब पछाडि सारिनँ, निरन्तरता दिन चाहिरहेँ, गरिरहेँ र गरिरहेको छु। र अहिले चाहिँ म मेरो ठाउँमा, मेरो छरछिमेकमा, समाजमा चाहिँ एउटा राम्रै, अब गाउँमा चाहिँ एउटा राम्रै तरिकाले देशव्यापी अझै इन्टरनेसनल लेभलमा नाम कमाउन नसके पनि मेरो समाजमा चाहिँ अब अझै पनि गर्यो, फल्नाको छोरीले चाहिँ सुरुमा अब बिग्रिन्छ जस्तो लागेको थियो, जस राम्रो गर्दैछ, अझै प्रगति गर्दै जाओस् भन्नुहुन्छ। भेटे देख्यो भने पनि कहिले आयौ, यस्तो राम्रो काम गर्दै रहेछौ, अझै गर्दै जाऊ भनेर अहिले हौसला दिनुहुन्छ, खुसी लाग्छ।
जस्तै यो सफलताको पछाडि आफ्नो नाम आइराख्दाखेरि खुसी त भइहाल्ने भयो होइन, विशेष सफलतामा आफ्नो यो सफलताहरू चाहिँ अगाडि बढाउँदै गर्दा सफलता पाएको खुसी चाहिँ कसलाई बाँड्नुहुन्छ?
सफलता पाउनुमा चाहिँ अब म विशेष गरी कुनै पनि आर्टिस्टलाई सफलतातर्फ लैजानको लागि पहिलो कुरा त दर्शक श्रोता नै हो होइन। उहाँहरूले मन पराइदिनु भयो भने त हामी अघि बढ्छौँ, उहाँहरूले नै मन पराइदिनु भएन भने हामी अघि बढ्न सक्दैनौँ होइन। र पनि अब यो क्षेत्रमा स्टार्टिङ पोइन्टमा अब मलाई यहाँसम्म ल्याउनु पर्दाखेरि चाहिँ अब थुप्रैजना हुनुहुन्छ, नाम लिनलाई अनगिन्ती छन् होइन।
जस्तै मैले भन्नुपर्दाखेरि तपाईँलाई यो कलाकारिता क्षेत्रमा लाग्दै गर्दा जति पनि तपाईँले काम गर्नुभएको छ, यो कामहरू गर्दै गर्दा परिवारको सपोर्ट चाहिँ कति हो भन्नु खोजेको?
ए परिवारको सपोर्टमा भन्दाखेरि चाहिँ स्टार्टिङमा मैले अघि पनि भनिहालेँ, मेरो फ्यामिली, मेरो मम्मी बुवाले नै होइन दिनुहुन्न थियो गर्न, यो क्षेत्रमा लाग्नै दिनुहुन्न थियो। मैले आमा बुवाको गाली यति धेरै खाएको छु, यति नराम्रो शब्द पनि खाएको छु होइन। र पनि अब रहर चाहना न हो होइन, गर्न मन लागि नै हाल्छ। आमा बुवालाई अब सुरुमा चाहिँ फ्यामिलीको सपोर्ट थिएन नै, अब जस बाहिर समाजले नै कुरा काटेर नै गर्दाखेरि नै आमा बुवाले चाहिँ नगर छोरी, यो काम राम्रो होइन, बरु पढ होइन, पढेर केही गर, बरु बिहा गरिहाल होइन, बरु बिहा गरिहाल
के अच्छा, गजब। दर्शक पनि म अलिकति अप्ठ्यारो महसुस गरिरहेको थिएँ, उहाँले प्रसङ्ग जोड्नु भएको छ। के छ अब त साँच्चीकै बेला पनि भयो नि त, बिहे गर्ने सुर चाहिँ के हो?
होइन। अहिले नै त भएको छैन, भर्खर 16-17 वर्षको त हुँदैछ अरे
होइन ल, ढाँट्यो दर्शक पनि हो।
होइन। बिहा गर्ने बेला अहिले भएको छैन नि, भर्खर करियर स्टार्ट त हुँदैछ होइन। छ अझै।
जस्तै मनको मान्छेहरू,
अहिलेसम्म मनको मान्छेहरू भेटाउन सकेको छैन होइन।
जस्तै अस्ति एउटा कहाँ भने दर्शक पनि मैले उहाँलाई देखिरहेको थिएँ, जस्तै उहाँ एउटा फुटबल प्लेयर पनि हो, उहाँ फुटसल खेल्नुहुन्छ। फुटसल खेल्दै गर्दा देखिरहेको थिएँ तपाईँहरू एकदमै त्यो मनभित्रको कुरा खसकपुसक मैले धेरै पटक देखेको छु। यो के हो
भन्नाले अलिक बुझिनँ।
भन्नाले जस्तै तपाईँहरूको एउटा जोडी होइन कपाल देखिरहेको थिएँ क्या,
फुटसलमा
यस जाने आउने सँगै गर्नुहुँदो रहेछ।
होइन, त्यस्तो होइन कि अब को सम्झिनु भयो त्यो मलाई थाहा भएन। फुटसलमा अब हाम्रो टिम मेम्बर धेरैजना छौँ है, हाम्रो गायक दाई, सिङ्गर दिदी, गायक दिदीहरूसँगै।
या I know. अनि फेरि मलाई मेरो साथी गगन प्रकाश लिम्बूले के भन्दै थियो भने, हो नि मिनाको यार छ यार यस्तो यस्तो कुरा गर्दै थियो है।
त्यस्तो होइन, दाईहरू दिदीहरूसँग सिङ्गर हुनुहुन्छ होइन, आर्टिस्टहरूसँग खेल्न मौका पाउँदा होइन, आफूलाई पनि अब बच्चैदेखि फुटबलमा इन्ट्रेस्टेड भएकोले म बार्सिलोनाको फ्यान पनि हो, मेसीको फ्यान पनि हो होइन। मलाई फुटबल मनपर्छ, त्यही भएर म खेल्छु होइन। म खतरा प्लेयर चाहिँ होइन।
होइन, जस्ट मैले तपाईँलाई एउटा इन्टरटेनमेन्ट दिनको लागि यो झुट बोलिरहेको।
लास्टमा त यस्तो भन्न पाइँदैन।
यस, जस्तै अब छ नि तपाईँ एउटा जोसिलो एउटा नारीभित्र पर्नुहुन्छ होइन, कुनै पनि कुरा गर्नको लागि हे म गर्दिनँ खालको सोच चाहिँ आउँछ जस्तो मलाई लाग्दैन, राइट?
त्यही हो, कस्तो भने अब म चाहिँ के लाग्छ भने छोरा मान्छे र छोरी मान्छेमा बाहिरी रूपले होस् या भित्री रूपले होस् होइन, अलिकति छोरी मान्छे चाहिँ कमजोरै हुन्छ भन्ने सोच धारणा राख्नुहुन्छ। अहिले पनि अब स्कुलदेखि लिएर होइन, कलेजदेखि लिएर प्रत्येक ठाउँमा हेर्ने हो भने होइन, खेलकुद क्षेत्रमा होस् अथवा कुनै क्षेत्रमा होस्, छोरी मान्छे चाहिँ अलिक पछि नै सरेको जस्तो लाग्छ। किनभने मैले के विचार गरेँ भने स्कुल लेभलमा पनि म फुटबल खेल्न साह्रै रुचाउने मान्छे, टिम नै नपुग्ने क्या कहिले। छोरी मान्छे अब छोरा मान्छेसँग चाहिँ खेल्नै नदिने स्कुलमा कलेजमा, छोरा मान्छे छोरा मान्छेसँग खेलोस्, छोरी मान्छे छोरी मान्छेसँग खेल्नु, कहिले टिम नपुग्ने, जहिले एक्लै दुईजना तिनजना टिमै नपुग्ने भएकोले चाहिँ किन चाहिँ छोरी मान्छे अब पछि खेल्नु नमानेको होला जस्तो लाग्ने होइन। तर पहिला हेरी अहिले त निकै नै चेन्ज भइसकेको छ। अहिले त छोरी मान्छे पनि खेल्छ होइन। मलाई जहाँसम्म लाग्छ छोरी मान्छे हुँ भनेर मलाई चाहिँ बिराम हुन्छ, यता हुन्छ उता हुन्छ भनेर पछि सर्नु भन्दाखेरि पनि कुनै पनि काम आफूले गर्न सकिन्छ भने गर्नुपर्छ, किनकि आफ्नो भविष्यमा त्यही जोस गरेकै ठाउँमा पो छ कि भन्ने।
एकदम राइट पोइन्ट।
हजुर
जस्तै रमाइलो कुराकानी सँगसँगै छ दर्शकबिन होइन, यतिखेर अझै रमाइलो थप्ने प्रयास गरिरहेको छु मैले। जस्तै यतिखेर कुराकानी गर्दै गर्दा एउटा पहिलो मायालाई कसरी लिनुहुन्छ?
हजुर। अब पहिलो माया, अब माया अहिलेसम्म लभै परेको छैन हौ।
होइन, समथिङ हुन्छ नि जस्तै स्कुल लाइफ, त्यो कलेज स्टार्टिङ पोइन्टहरूमा
अब स्कुल लेभलमा कलेज लेभलमा भन्दाखेरि अब मन पराउने मान्छे त्यो भन्छ, भनिन्छ एउटा गीत छ नि, मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ भन्छ होइन। अब मन पराउने मान्छेहरू त भेटिन्छन् होइन, तर अहिलेसम्म त त्यस्तो छैन।
जस्तो तपाईँलाई कतिले भन्यो कि यसरी नडाँटै भन्नुहोस् तपाईँ होइन, मान्छे पनि के विधि राम्री होस् भने होला सबैले हाम्रो, त्यस्तो खालको पछि लाग्ने कति थिए?
हजुर। अब मैले त्यो याद गरेको छैन, पछि लाग्ने कति थियो।
महसुस त हुन्छ होला है?
अफकोर्स अब केटी राम्री भए पनि नराम्री भए पनि टिन एजमा यसै पनि जसलाई पनि राम्री देखि नै हालिन्छ होइन, केटाहरू पछि लागि नै हाल्छन् होइन, नलाग्ने त कुरै भएन। टिन एजमा नराम्रै भए पनि त्यो एक किसिमको उमेर हुन्छ अरे क्या, 16-17 वर्ष उमेरमा जस्तै भए पनि राम्री देखिन्छ अरे, आँखै राम्रो हुन्छ वा के हुन्छ होइन। अब पछ्याउने अब मन पराउँछु भन्ने त हुन्छन् नै थिए।
थिए। गजब। हजुर, माया प्रेमको कुराकानीलाई मात्रै बढी विषयवस्तु उठान गर्यो भन्ने खालको कुराहरू आउला। यतिखेर चाहिँ मिना महाजनलाई होइन यो कुराहरू चाहिँ मैले दर्शकहरूलाई जानकारी गराउनुपर्छ भन्ने खालको त्यस्तो केही छ?
दर्शकहरूलाई जानकारी गराउनु पर्ने खालको त्यस्तो विशेष त केही पनि छैन होइन। अब मोडलिङ क्षेत्रमा सँगसँगै होइन एउटा प्रस्तोताको रूपमा पनि म अगाडि बढिरहेको छु। मेरो विषय नै पत्रकारिता हो होइन, मास कम लिएर पढिरहेको छु, मेरो मेन सब्जेक्ट नै त्यही हो। म अघि बढिरहेको छु होइन। अब के भन्नु र, यही क्षेत्रमा केही गर्न चाहन्छु, केही गर्दैछु, त्यस्तो जानकारी दिनुपर्ने कुरा त केही पनि छैन।
जस्तै अब यही कुरामा चाहिँ तपाईँको भविष्य आफूले खोज्दै गर्दाखेरि कतिको देख्नुहुन्छ सम्भावना?
अब निरन्तर लाग्ने हो भने सम्भावना छ नै जस्तो लाग्छ मलाई होइन, कोसिस गरिरहेको छु, अब हेरौँ गर्दै जाउँ कहाँसम्म पुग्न सकिन्छ होइन। अब पहिल्यैदेखि सानैदेखि रहर चाहना इच्छा भएर नै यो क्षेत्रमा लागेको हो होइन। गर्दैछु, निरन्तरता दिँदैछु, पक्कै पनि भविष्य राम्रै हुन्छ होला भन्ने अपेक्षा मैले राखेको छु।
एकदम हामी पनि कामना गर्दछौँ निकट भविष्यमा नै तपाईँको उज्जवल रहोस् दिनहरू। मिना, तपाईँलाई कस्तो लागिरहेको छ यो कुराकानी आज मनोरञ्जन नेपालको यो बसाइ सँगसँगै? भन्नुहोस्, तपाईँको मनमा लागेका कुराहरू, दर्शकले पनि अब जान्न बुझ्न चाहेका कुराहरू के हुन्छ नि त्यस्तो?
एकदमै रमाइलो लागिरहेछ होइन। मनोरञ्जन नेपालको सम्पूर्ण युनिट टिमलाई धेरै धेरै धन्यवाद, विशेष गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, दर्शक श्रोतामाझ मेरो आवाजहरू पुर्याइदिनु भएकोमा। म दर्शक श्रोताबिनहरूलाई के भन्न चाहन्छु, अरू त के भन्नु र, हामी आर्टिस्टहरूलाई चाहिने नै तपाईँहरू हो होइन। तपाईँहरूको माया साथको सधैँ नै खाँचो छ हामीलाई, साथ दिनुहोला, माया गरिदिनु होला। तपाईँहरूको आशीर्वादले नै हाम्रो भविष्य बन्छ, हामीले अघि बढ्न सक्छौँ, हौसला मिल्छ होइन। यस्तै नयाँ नयाँ राम्रो कामहरू गरेर आउनेछु, नयाँ नयाँ म्युजिक भिडियोहरू लिएर आउनेछु। भर्खरै पनि हाम्रो गङ्गा फियाक दिदीको गीत रिलिज भएको छ भर्खरै, आधुनिक गीत, उहाँको गीतहरू नयाँ नयाँ कामहरू लिएर आउनेछु। सधैँ माया गरिदिनु होला, साथ दिनुहोला भन्दै मनोरञ्जन।
जस्तै तपाईँ कति बाठी क्या, हरेक कुरा यति मजाले बोल्ने, हाँसिली जोसिली, तपाईँलाई प्रशंसा गर्नै पर्छ होइन। जब म पनि के भन्छु भने मिना मादिन जस्तो एउटा ऊर्जाशील कलाकारलाई हामीले प्रोत्साहन गरेनौँ भने कस्तो कलाकारलाई प्रोत्साहन गर्ने? दर्शकवृन्द, त्यसैले सबै कामहरूलाई रेस्पेक्ट गर्नुपर्छ भने सही गलत तपाईँहरूले छुट्याउनु हुने हो। तपाईँहरू एउटा भगवान् हुनुहुन्छ होइन, तपाईँहरूको वरदान हामीलाई लाग्नेछ पक्कै पनि। मिना, के छ भने नि अब मनोरञ्जनको समय पनि अन्त्यतिर छौँ। तपाईँसँग एउटा कुराकानी गर्ने क्रममा टुटेका कुराहरू पनि मबाट धेरै भुलचुक भयो होला। अन्तमा छौँ हामी है, यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अघि पनि भने, फेरि पनि भन्छु, हाम्रो क्यामराम्यान दाईदेखि लिएर हाम्रो नितेश दाईदेखि लिएर मनोरञ्जन नेपालको सम्पूर्ण टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद। मनोरञ्जन नेपाल हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको एकदमै खाँचो छ हामीलाई होइन। यति भन्दै फेरि पनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. यो समय व्यस्तताको एउटा समयको बावजुद आज अलिकति हाम्रो कुरा उहाँलाई मैले धेरै कुराएको थिएँ, उहाँ बिचमा रिसाउनु भएको थियो, यो कुराको पनि माफी माग्दै तपाईँलाई पनि फेरि अन्त्यमा धेरै धेरै धन्यवाद र सँगसँगै उत्तर उत्तर प्रगतिको कामना।
हजुर, धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, अझ यो मिना मादिनसँगको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो प्लिज तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नुहोला। सेयर चाहिँ गर्न नभुल्नुहोस् है, ताकि मिना मादिनको विषयमा धेरै तपाईँ जस्तै दर्शकवृन्दहरूलाई अरूलाई पनि जान्न चाहनुहुन्छ, अरूले पनि बुझ्नको लागि सेयर गर्नुपर्ने हुन्छ, सेयर गरिदिइहाल्नुहोस्। यति भन्दै आजको यो बसाइ, सुन्दर बसाइ, एउटा कुराकानी गर्ने मन हुँदा हुँदा पनि छुट्टिनुपर्ने एउटा बाध्यता र यो समयलाई मध्यनजर गर्दै म कार्यक्रम प्रस्तुता निकेश राई पनि बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, जय सुम्निमा पारुहाङ।
मनोरञ्जन नेपाल।